हेलो, नमस्कार साथीहरू। मैले बिएड फोर्थ इयरको Economics Development and Regional Diversity in Nepal भन्ने किताबको फर्स्ट युनिट पढ्न गइरहेको छु नोटहरू। त्यसमा आर्थिक विकास भन्ने कुरा छ। Economics development is defined as the incremental increases in income। प्रति व्यक्ति आय पहिलो नम्बरमा छ भने वास्तवमा भन्नुपर्दा आर्थिक विकास भन्नाले आर्थिक सङ्गठन वृद्धि हो, जुन पोलिटिकल चेन्जमा आधारित हुन्छ। पहिलोमा त्यो हुन्छ भने दोस्रोमा आर्थिक विकास हुन्छ, दोस्रोमा आर्थिक वृद्धि हुन्छ। हरेक वृद्धिले विकास निम्ताउँदैन। वृद्धिले विकास तब मात्र पुर्याउँछ जब त्यो वृद्धि सकारात्मक हुन्छ। वृद्धि मात्र भएर विकास हुँदैन। आर्थिक विकासमा उत्पादनको व्यवस्था बढ्दै राम्रो शिक्षा, स्वास्थ्य, सामाजिक, राजनैतिक, खानपिन कुरा तथा वातावरणीय पक्षमा पनि सकारात्मक रूपमा वृद्धि हुनु नै आर्थिक विकास हो भनेको छ भने अर्कोमा एकर्डिङ टु जीएम प्रीले पनि अर्को कुरा भनेका छन्। 2076 सालदेखि 77 अनुसार नेपालमा प्रति व्यक्ति आय 1097 रुपियाँ थियो। अब यसको महत्त्व र विकास सूचाङ्कहरू के के छन् भन्ने कुराहरू पढ्दैछौँ। Major indicator of economics development, आर्थिक विकास महत्त्वपूर्ण सूचाङ्कहरू। प्रिपेयर इकोनोमिक्स, प्रति व्यक्ति आय। प्रति व्यक्ति आय भन्नाले राष्ट्रिय आम्दानीलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई प्रति व्यक्ति आय भनिन्छ। प्रति व्यक्ति आय औसत आय पनि हो। जनसङ्ख्या बढ्दा प्रति व्यक्ति आय बढ्दै भने आर्थिक वृद्धि हुन्छ। प्रति व्यक्ति आय बढ्नका लागि जनसङ्ख्या भन्दा राष्ट्रिय आम्दानी तीव्र गतिमा बढ्न हुनुपर्छ। नेपालको प्रति व्यक्ति आय $1381 पुगेको छ। प्रति व्यक्ति आय आर्थिक विकासले न्याय गर्ने र तुलना गर्न सकिन्छ। बेस ह्युमन निड्स, आधारभूत मानवीय आवश्यकता। यसलाई प्रति व्यक्ति आयको परिमाणको रूपमा पनि लिइन्छ। आधारभूत मानवीय आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खाद्यान्न, रोजगार पुरा भएको छ छैन भनी आर्थिक विकासको मूल्याङ्कन गरिन्छ। यसको मूल्य उद्देश्य आधारभूत आवश्यकताहरू उपलब्ध गराउने, गरिब निवारण गर्ने र उत्पादन तथा गृहस्थी उत्पादनमा वृद्धि गर्ने हो। यो आर्थिक विकासको सबैभन्दा महत्त्वपूर्ण सूचाङ्क पनि हो। Physical quality of life index PQLI, जीवनको भौतिक गुण सूचाङ्क। यसले मुख्य रूपमा साक्षरता, औसत आयु र बाल मृत्युदर, literacy, life infancy and infant मोर्टालिटीबाट बनेको हुन्छ। यसलाई आर्थिक विकासको वैकल्पिक वा उत्तम सूचाङ्क रूपमा लिइन्छ। यसको निर्माण गर्दा यसको तत्त्वहरूलाई 1देखि 100सम्म मानक दिइन्छ। तीनवटा तत्त्वहरूको सूचाङ्कको औसत निकालेर जीवनको भौतिक गुणको तय गरिन्छ। यदि सूचाङ्क 1 बराबर छ भने यसले अत्यन्तै न्यून जीवनको भौतिक गुण देखाउँछ। त्यसै सूचाङ्क 100 बराबर छ भने यसको उच्च जीवनस्तर देखाउँछ। मेसो डी मोरोसले अर्थशास्त्रद्वारा विकास गरेको सूचाङ्क हो। यो गैर सूचक हो। रियल ग्रोथ नेसनल प्रोडक्ट्स, वास्तविक कुल राष्ट्रिय उत्पादन। यसको अनुसार लामो समय अवधिमा वास्तविक कुल राष्ट्रिय आय बढ्नु नै आर्थिक विकास हो। यसले देशको वास्तविक उत्पादन बढ्नुपर्ने कुरालाई महत्त्व दिएको छ। वास्तविक उत्पादन बढ्नु भनेकै उपभोक्ताको निमित्त बढी वस्तु तथा सेवाहरू उपलब्ध गराउनु हो। ह्युमन डेभलपमेन्ट इन्डिकेटर HDI, मानव विकास सूचाङ्क। यो हालसालै प्रयोगमा आएको सिद्धान्त हो। यो मानवीय विकासका तीनवटा उद्देश्यहरू आधारित छ। Long and healthy life, लामो र स्वस्थ आयु, नलेज ज्ञान, स्ट्यान्डर्ड अफ लाइफ उच्च जीवन स्तर। यसले विकासका लक्ष्यका आधारमा विश्वका महत्त्वलाई 0देखि 1.0सम्म श्रेणीबद्ध गर्दा गराउँछ। यस्तै श्रेणीको आधारमा देशलाई निम्न, मध्यम, उच्च र अति उच्च गरी विभाजन गरिन्छ। 0 देखि 0.549 निम्न मानव विकास, 0.550 देखि 0.699 मध्यम मानव विकास, 0.700 देखि 0.799 उच्च मानव विकास, 0.800 देखि 1 सम्म अति उच्च मानव विकास गरी यसलाई वर्गीकरण गरिएको छ। नेपालको मानव विकासको विकास सूचाङ्क प्रतिवेदन 2019 अनुसार 0.5679 रहेको छ। जसअनुसार मुलुकहरूमध्ये 147 औँ श्रेणीमा परेको छ। राष्ट्रिय सङ्घीय मानव विकास सूचाङ्कको प्रतिवेदन 2024मा 0.60 अङ्क प्राप्त गरी 142औँ स्थानमा रहेको छ। यो प्रतिवेदन अनुसार नेपाल मध्यम मानव विकास भएको मुलुकमा बसेको छ। यसको समस्याहरू, Problems, changes, major constraints of economics development of Nepal, नेपालको आर्थिक विकासका चुनौतीहरू, लोवर क्यापिटल इन्कम, न्यून प्रतिव्यक्ति आय, मास पोभर्टी आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालमा 16.67 गरिबको रेखामुनि रहेको छन्। इन्क्लुसिभ डेभलपमेन्ट अफ एग्रिकल्चर, अदृश्य बेरोजगारी, परम्परागत कृषि प्रणाली, जीवन निर्वाहको आधारभूत पेसा कृषि, अर्ध बेरोजगारी, मौसमी बेरोजगारी जस्ता कुराहरूले पनि देशमा प्रतिव्यक्ति आयमा घटाएको वा यसलाई असर गरिरहेको छन्। त्यसै गरी under utilisation of national resources, नेपालको जलविद्युतको उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ, जसमध्ये यसमा के के को कुराले कमी छ भन्ने कुराहरू यस प्रकारको गरेका छौँ। पुँजीको अभाव, बजार व्यवस्थाको अभाव, दक्ष जनशक्तिको अभाव, प्रविधि ज्ञानको रुचि नहुनु वा हामीसँग भएको स्रोत साधन वा जनशक्तिहरू अभाव हुनु, सम्बन्धितको अभाव रहेको छ। विभिन्न नीतिहरू पनि यसमा कार्यान्वयन भएका छैनन्, जसले गर्दा हाम्रो देशमा जलविद्युतहरूको विभिन्न विकासहरू गर्न आयोजनाहरू सफल गर्न सफल भएको छैन। त्यस्तै बेरोजगारी र अर्धबेरोजगारी, कृषिमा आधुनिक निर्भरता नहुनु वा भनौँ कि कृषिमा नयाँ तरिकाले कामहरू गर्न नसकिनु, स्रोत साधनको प्रयोगमा कमी आउनु, संरचनात्मक अभाव हुनु, अन्य वैकल्पिक रोजगार क्षेत्रको अभाव हुनु जस्ता कारणले गर्दा सोचे जस्तो उपलब्धिहरू हासिल गर्न सकेका छैनौँ। टेक्नोलोजिकल ब्याकवार्ड्स, प्रविधिको पछौटोपन, विभिन्न कुराहरूले हाम्रो त्यसमा अभाव भएको छ। नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ उपकरणहरूको प्रयोग गरी कृषिलाई नयाँ तरिकाले गर्न नसक्दा अहिले हामी मारमा परिरहेका छौँ। दौद अर्थतन्त्र, निर्यातमा प्राथमिकता वस्तुहरूको बाहुल्यता, अपर्याप्त सामाजिक सेवाहरू र सबैभन्दा बढी कुरा हाम्रो यो देश विकास नहुनुमा भ्रष्टाचार पनि एक हो। र देशमा जबसम्म स्थिर सरकार हुँदैन तबसम्म देशमा विकास हुन सक्दैन। यही नै हाम्रो समस्या रहेको छ। हस्त, धन्यवाद। तपाईँहरूले भिडियो हेरिदिनु भयो, धन्यवाद।